सिक्किम जिन्दाबाद, हाम्रो सिक्किम।
नमस्कार, म याङगाङ राङगाङ है को याङगाङ राङगाङ कन्स्टिट्युन्सीको हाम्रो सिक्किम पार्टीको युथ कन्भेनर। अनि म यहाँ हाम्रो याङगाङ राङगाङ क्षेत्रका सम्पूर्ण युवाहरूलाई म के भन्न चाहन्छु भने हाम्रो सिक्किम पार्टीको अब एउटा जिम्मेवारी एउटा युवा भएको कारणले गर्दा हाम्रो याङगाङ राङगाङ क्षेत्रमा भएको हाम्रो युवाहरूलाई म एउटा अवेरनेस गर्न चाहन्छु, म एउटा सन्देश दिन चाहन्छु। आज हामी यो राजनीतिको माहौल है दन्किरहेको अवस्थामा आज हाम्रो युवाहरू आज कसै एसकेएममा है हल्ला गरेर हिँडिरहेको छ भने कसै पार्टीको एसडिएफको एउटा नाराबाजी गरेर हिँडिरहेको छ भने यता एसआरएम है हाम्रो सिक्किम राज्य मञ्चमा पनि त्यसरी नै कराउँदै हाम्रो युवाहरू हिँडिरहेको छ। तर आज हाम्रो युवाहरू के कारणले यसरी हिँड्दैछ, हाम्रो युवाहरूले के बुझेको छ होइन, हाम्रो युवाहरूको भविष्य कहाँ छ र हाम्रो भविष्य बनाउनु लागि युवाहरू यसरी कराएर हिँड्दैछ कि भविष्य बिगार्नुको लागि यसरी युवाहरू कराएर हिँड्दैछ। जबसम्म मैले हिजोसम्म बजारमा याङ बजारमा मैले देखेँ, जब 40-50 गाडी आउँछ एसकेएमको है, यता एसडिएफलाई नराम्रो भन्दै आउँछ, एसडिएफको युवाहरू आउँछ एसकेएम अरू पार्टीलाई नराम्रो भन्दै आउँछ। तर आज हामी एकअर्कामा नराम्रो भनाभन भइरहेको छौँ। याङराङ क्षेत्रभित्रकै आज युवाहरू एउटा पार्टीले अर्को पार्टीलाई नराम्रो भन्ने, एउटा पार्टीले अर्को पार्टीलाई नराम्रो भन्ने हाम्रो प्रथाहरू चलिरहेको अवस्थाहरूमा आज हामीले हाम्रै साथीहरू कति गुमाइरहेको छौँ, हामीले हाम्रै छिमेकीहरू कति गुमाइरहेको छौँ। यसले गर्दा आज पार्टीगत आज हाम्रो समाजमा हामीले फाटो लिइरहेको छौँ, परिवारमा फाटो लिइरहेको छौँ र हामी साथीभाइ एकअर्कामा फाटो लिइरहेको छौँ। तर म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सिक्किम पार्टीको तर्फबाट म के भन्न चाहन्छु भने हामी यो नगरौँ, किनभने एउटा झन्डे नीति नगरौँ है, हल्लाको नीति नगरौँ र एउटा युवा भएर चाहिँ सही प्रकारको नेतृत्व गर्ने असल युवा है, असल सोच, एउटा समाजलाई कुन तरिकाले अगाडि बढाउने, एउटा समाजमा कस्तो भएर एउटा जिम्मेवारी व्यक्ति भएर हामी युवाहरू बसौँ भन्ने म हाम्रो सिक्किम पार्टीको तर्फबाट पनि यो साथीहरूलाई सम्पूर्ण याङराङ क्षेत्रमा भएको युवाहरूलाई म यो अवेरनेस गर्न चाहन्छु, यो एउटा म सन्देश दिन चाहन्छु। र हामी चाहिँ अब जुनै पार्टीमा भए पनि आज यता हाम्रो एसडिएममा भए तापनि, सिक्किम राज्य मञ्चमा भए तापनि, एसकेएममा भए तापनि हामी युवाहरू चाहिँ सचेत युवा हुनु जरुरी छ र हामी जिम्मेवारी युवा हुनु एउटा हुनु हामीलाई त्यो छ है, जिम्मेवारी व्यक्ति बन्नु हामीलाई आवश्यक छ पहिला। त्यो भएको कारणले हामी चाहिँ एउटा असल नेतृत्व गर्ने सही एउटा व्यक्ति बनौँ भन्ने सम्पूर्ण याङराङ क्षेत्रमा मेरो जति पनि युवा साथीहरू छ जुनै पार्टीमा भए तापनि म एउटा हाम्रो सिक्किम पार्टीको तर्फबाट चाहिँ मेरो साथीहरूलाई म यो नै एउटा सन्देश दिन चाहन्छु। र यसो भन्दै आउँदो यो चुनावमा हामी असल व्यक्ति बनौँ, सही नेतृत्व गर्ने नेतृत्वलाई हामी साथ दिउँ भन्ने सम्पूर्णलाई म यही निवेदन गर्न चाहन्छु। नमस्कार।